हे हो, काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै छरेर, चिन्ता छैन के मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई कोरिया नि यही। मैलो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, मलाई बियर पनि यही, मलाई हुस्की पनि यही, मलाई पोसिलो नि यही, मलाई पोसिलो नि यही हो, पोसिलो नि यही, मलाई पोसिलो नि यही।
नमस्ते, यहाँलाई स्वागत छ हाम्रो बुटवल अनलाइन नेटवर्कमा। र आज म बिल्कुलै नौलो प्रस्तुतिका साथ फेरि पनि तपाईँमाझ उपस्थित भइसकेको छु। विशेष गरी आजको मेरो कार्यक्रममा चाहिँ मेरा पाहुना हुनुहुन्छ दिपेन्द्र सापकोटा। हजुर, दिपेन्द्र सापकोटा भन्ने बित्तिकै बुटवल तिलोत्तमा 10 नम्बरका मित्रहरूले नजिकबाट चिन्नुहुन्छ। उहाँ एकजना युवा व्यवसायी, युवा व्यवसायी पनि एकदमै नौलो युवा व्यवसायी, जसले पशु अथवा पन्छीहरूलाई चाहिँ पशु पन्छीलाई व्यवसाय, आफ्नो व्यवसाय बनाएर, आफ्नो करियर बनाएर अगाडि बढिरहनु भएको छ। र उहाँ यति मात्रै होइन, उहाँले स्नातकोत्तर पास गरेर पनि भैँसी पालन क्षेत्रमा चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ अग्रपङ्क्तिमा उदाहरणीय व्यक्ति बनिसक्नु भएको छ। र उहाँका धेरै कुराहरू, उहाँका धेरै जीवनीसँग जोडिएका कुराहरू गर्नको लागि आज मैले उहाँकै फर्म अन्तर्गत गएर बुटवल तिलोत्तमा बुटवल 10मा गएर उहाँसँगै उपस्थित भएर आज कार्यक्रमलाई चाहिँ थप हाम्रा युवाहरूलाई चाहिँ प्रोत्साहन, नयाँ युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने उद्देश्यले आज हामी चाहिँ यो फर्मभित्र छौँ। र यहाँ फर्मभित्र चाहिँ हामीले धेरै कुराहरू देख्न, सिक्न र भोग्न सकिन्छ। साथसाथै हामीले सिकेको सिपहरू, हामीसँग भएको चाहिँ उद्यमशीलता व्यवसायमा चाहिँ परिणत गर्न सकिन्छ भन्ने हामीलाई चाहिँ लागिरहेको छ। र यो भिडियोले तपाईँको जीवनमा पनि धेरै चाहिँ परिवर्तन ल्याउन सक्छ भन्ने उद्देश्यले हामी यहाँसम्म आइपुगेका छौँ। र यो भिडियोको उद्देश्य हेरेर मात्रै जानकारी भन्दा पनि यो हेरेर चाहिँ केही जिन्दगीमा चाहिँ उतार चढाव ल्याउन सकिन्छ अथवा हाम्रो जीवनस्तर उकास्न सकिन्छ, हामी पनि स्वरोजगार बन्न सकिन्छ भन्ने उद्देश्यले तयार पारिएको हो। र आज सीता पशु विकासका प्रोप्राइटर श्री दिपेन्द्र सापकोटासँग हामी प्रत्यक्ष कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिपेन्द्रजी यहाँलाई।
धन्यवाद। अनि बुटवल अनलाइन हेरेर बस्नुभएका सम्पूर्णमा म दिपेन्द्र सापकोटाको तर्फबाट हार्दिक नमस्कार।
यहाँलाई स्वागत छ फेरि पनि। र दिपेन्द्रजी, कसरी बितिरहेको छ यहाँको दिनचर्या?
मेरो चाहिँ फर्म छ र यो फर्ममा चाहिँ भैँसीहरू छ र यिनीहरूको सेवा गर्ने स्टाफहरू पनि हुनुहुन्छ। र मेरो दिप दुध डेरी भन्ने ड्राइभरमा दुध डेरी पनि छ। त्यहाँ दुध डेरीमा चाहिँ दुधहरू बेचिरहेको छु। सँगै दुधको परिकारहरू पनि बेचिरहेको छु।
दुध उत्पादन, यहाँकै दुध उत्पादन गरेर तपाईँले आफ्नै फेरि अर्को डेरी पनि सञ्चालन गर्नुभएको छ, जुन तिलोत्तमाको ड्राइभर टोलमा रहेको छ भन्नुभयो।
हजुर।
अनि यो यहाँको दुध कसरी खपत गरिरहनु भएको छ? त्यहीँ डेरीबाटै मात्रै जान्छ कि अथवा यहीँ घरबाटै मात्रै खपत हुन्छ कि चाहिँ के छ यसको बजार व्यवस्थापन?
हाम्रो यही स्थानीय मार्केट सीता पशु विकास फर्मबाट पनि गइरहेछ, प्लस हाम्रो बाँकी रहेको दुध चाहिँ सीता के अरे दुध डेरी ड्राइभर टोलबाट गइरहेछ। आफ्नै डेरी छ र आफ्नै मार्केट, आफ्नै दुध, अब आफ्नै प्रोडक्सन स्थानीय रूपमा खपत भइरहेछ।
एकदमै खुसीको कुराहरू छ। यहाँ हामी चाहिँ तपाईँको जीवनीसँग धेरै नै हामी लाभान्वित भएर चाहिँ यहाँसम्म आइपुगेका छौँ। र तपाईँ आफूमा पनि मास्टर डिग्री गरेर यो व्यवसाय सञ्चालन गर्नुभयो भन्ने चाहिँ के छ यसमा?
हजुर।
तपाईँले कति सालमा एसएलसी दिनुभयो अनि कति सालमा यहाँले चाहिँ मास्टर डिग्रीसम्म गर्नुभयो? त्यसपछि यो सोच चाहिँ कसरी आयो? तपाईँ कोबाट बढी प्रभावित हुनुभयो या यहाँको फ्यामिली ब्याकग्राउन्ड, यहाँको बाबा मम्मीको सपोर्ट के छ, कस्तो छ?
म चाहिँ गुल्मी अर्लाङकोट गाउँमा जन्मेको र गाउँबाट 67 सालमा एसएलसी दिइसकेपछि +2 पढ्न बुटवल झरियो र परिवारसहित बसाइसराई गरी गुल्मीबाट बुटवल आइसकेपछि 2 वर्ष चाहिँ खाली बसियो। त्यसपछि बाबा पनि विदेशतिर जाने कुरा थियो र विदेश नजाने, नेपालमै केही गरौँ र विशेष गरी नेपालमा चाहिँ सबभन्दा कृषि प्रधान देश भएको कारणले कृषिमा चाहिँ केही हुन्छ है भन्ने सबैको सल्लाह भइसके पछाडि चाहिँ हामीले यहाँ सञ्चालन गरेका हौँ। र यहाँ 2068 सालमा दर्ता गरेर 68 सालकै वैशाखबाट चाहिँ यो पशु विकास फर्म भनेर नाम दर्ता गर्यो। हामीले दुध उत्पादन मात्र नभएर भैँसीहरू पाडापाडीहरू हुर्काउने, बेच्ने र गाईका पनि बाछीहरू हुर्काउने र तिनलाई बेच्ने र पशुको पनि विकास गर्ने, दुध बिक्री मात्र नभएर पशु विकास पनि गर्ने उद्देश्यका साथ चाहिँ सुरुवात गरेका हौँ। र लगभग हामीले 7 वर्षको 6 वर्षको अवधिमा चाहिँ यो चलाइरहँदा यसको बिस्तारै बिस्तारै यसको प्रगति राम्रो भइरहेछ, पोजिटिभ छ।
भनेपछि यहाँले चाहिँ दुध उत्पादन मात्रै नभएर, दुध बिक्री मात्रै नभएर त्यसबाट हामीले चाहिँ अन्य दुधसँगै सम्बन्धित, पशुसँगै सम्बन्धित भएका अन्य कुराहरूबाट पनि हामीले आम्दानी चाहिँ प्राप्त गर्न सकिन्छ। जस्तै यहाँले भन्नुभयो बाछाहरू भन्नुभयो, जस्तै गाईको गोबरबाट पनि यहाँले चाहिँ हामीले चाहिँ आयआर्जन गर्न सकिन्छ। त्यसबाट बचेको चाहिँ जस्तै गोबर भयो, जस्तै चाहिँ तपाईँको चाहिँ यो हामीले देख्ने चाहिँ बाछाहरू छन् होइन, हरेक कुराहरू छन्, यहाँ कुखुराहरू पनि छन्।
हजुर।
अनि खेर गइरहेको खानेकुराहरू चाहिँ कुखुरालेहरू पनि खाइरहेको देख्यौँ हामीले, त्यहाँबाट पनि हामीले आम्दानी प्राप्त गर्न सक्यौँ। यो सोच यहाँलाई चाहिँ कसरी आयो कि चाहिँ तपाईँ चाहिँ अरू सबै यति धेरैजना मान्छेहरू, धेरै नेपालीहरू लाखौँको सङ्ख्यामा नेपाल बाहिर गइरहेको अवस्थामा म पनि कोरिया जान्छु अर्थात् म पनि कतार जान्छु अथवा म पनि कहीँ जापान जान्छु भन्ने सोच यहाँलाई किन आएन? र यहाँले चाहिँ यो कृषि फार्म अथवा पशु व्यवसाय नै गरेर म आफूले आफूलाई चाहिँ परिमार्जित गर्छु, म अगाडि ल्याउँछु, कृषि प्रधान देशमा मैले के गर्नुपर्छ कृषिको लागि भन्ने सोच यहाँले कसरी पाउनुभयो?
खासमा हाम्रो बाबा चाहिँ विदेशमा पहिला बस्नुभएको र विदेशमा चाहिँ सजिलो छैन, विदेशमा दुःख छ। अब नेपालमै बाबाले पहिला नेपालमै गरेको, नेपालमै व्यवसायी भएको अथवा नेपालमै पेसा गरेको भए पहिलेदेखि अब ठिक छ, विदेश कस्तो रहेछ म घुम्न जान्छु, तपाईँ जानु भएन म जान्छु भन्ने कुरा हुन्थ्यो। र हाम्रो बाबा चाहिँ विदेश गएर दुःख पाएर आइसकेपछि विदेशमा दुःख छ, ल बाबु यहीँ गर्नुपर्छ, यहीँ पढ्नुपर्छ र प्लस यहाँ काम पनि गर्नुपर्छ भन्ने कुरा सल्लाह बाबाको सल्लाह हो। सबभन्दा ठुलो हात उहाँकै छ र उहाँकै सल्लाह अनुसार पढ्दै प्लस व्यवसायलाई चाहिँ सञ्चालन गरियो। र हाम्रो पारिवारिक सल्लाह सबभन्दा ठुलो पारिवारिक सल्लाहमै र यो फ्यामिली बिजनेस नै हो। स्टाफहरू हुनुहुन्छ 4 जना। र कुखुराको कुरा गर्नुभयो तपाईँले, कुखुरा चाहिँ एकदमै पशुपालन गर्ने मान्छेहरूले यो कुखुरा पालन गर्नु एकदम जरुरी छ। यसले हाम्रो डाक्टरहरूको सल्लाह अनुसार पनि किरा फट्याङ्ग्राहरू हानिकारक हुन्छ, त्यो किरा कुखुराहरूले खान्छ र कुखुराबाट पनि आम्दानी हुने, प्लस त्यो कुखुराहरूले चाहिँ भैँसीहरूमा लाग्ने जमराहरू किर्नाहरू पनि खाने रहेछ र त्यो कारणले गर्दा पनि कुखुराहरू राख्ने लोकल कुखुराहरू छन् 100-150हरू र राम्रो यिनीहरूकोले गर्दाखेरि एकजना स्टाफलाई चाहिँ खर्च, एउटा स्टाफलाई तलब दिन चाहिँ त्यो कुखुराबाट आम्दानी हुन्छ।
ए भनेपछि हामीले चाहिँ जे सोचिरहेका थियौँ, हामी त अब गाउँमा चाहिँ एउटा दुईवटा भैँसी पालेर हामीले चाहिँ उत्पादन भएन, अब खर्च मात्रै बढी छ भन्ने जस्ता सोचले हामी चाहिँ युवाहरू धेरै चाहिँ अलि विचलित भएको अवस्थामा यहाँले जुन भन्नुभयो धेरै सङ्ख्यामा पाल्दाखेरि अब यसरी गोबरबाट पनि उत्पादन आयार्जन गर्न सकिन्छ र साथसाथै उसका बाछाहरू अनि लगायतका के खर्च भइरहेको चाहिँ खेर गइरहेको चाहिँ बिउहरू अथवा अन्नहरू चाहिँ कुखुराले खाएर हानिकारक किरा फटेङ्ग्रा, लामखुट्टे, लामखुट्टेका लार्भा लगायतका अन्य कुरा खाएर कुखुराबाट पनि हामीले राम्रो आम्दानी गर्न सकिन्छ भन्ने कुरा जुन यहाँले सन्देश दिनुभयो।
हजुर।
र अर्को महत्त्वपूर्ण कुरा यहाँले मास्टर डिग्री गरिरहँदाखेरि जुन हामीले चाहिँ बुझ्यौँ, यहाँले चाहिँ यहाँको नाम हामीले चाहिँ यहाँ यो तिलोत्तमा क्षेत्रको वरिपरि यो 10 नम्बरको वरिपरि यहाँको नामहरू यसरी चाहिँ एउटा उद्यमशील युवा भनेर सुनिरहँदा र अर्को कुरा चाहिँ यहाँ यो तिलोत्तमा 10 नम्बर चाहिँ दुधमा चाहिँ आफैमा आत्मनिर्भर छ भन्ने सन्देश दिइरहँदा यहाँको कति भूमिका छ जस्तो लाग्छ?
भूमिका एकदमै छ। हामीले यो पञ्चामृत दुध उत्पादक सहकारी संस्थालाई पनि हामीले दुधहरू दिइरहेछौँ, त्यहीँको दुधहरू त्यहाँ जान्छ। र यहाँ लोकल स्थानीय मार्केटमा 10 नम्बरको मार्केटमा लगभग हाम्रो उत्पादन दैनिक 200 लिटरको भन्दा बढी नै छ र 200 लिटरमा लगभग हाम्रो 75-80% चाहिँ हाम्रो लोकल खपत भइरहेछ, डेरीमा गइरहेको छैन। आफ्नै उत्पादन आफ्नै डेरी होम र आफ्नै फार्मबाट गइरहेछ र जसले गर्दाखेरि स्थानीय रूपमा तिलोत्तमाको 10 नम्बर र 6 वार्ड नम्बरमा बस्ने उहाँहरूलाई चाहिँ दुध खपत भइसकेपछि भूमिका एकदमै हाम्रो यहाँ लोकल रूपमा हेर्दाखेरि छ र तिलोत्तमा एक हिसाबले आत्मनिर्भर भएको छ र त्यसमा हाम्रो सपोर्ट छ।
ए भनेपछि तिलोत्तमा नगरपालिकाले पनि यहाँलाई स्वागत सहयोग गरिरहेको छ भन्ने हामीले यहाँले बताइसक्नुभयो र अन्य सहकारी संस्थाहरूले पनि सहयोग गरिरहेको छ भन्नु। यसै सन्दर्भमा नेपाल सरकारको जुन पशु सेवा विकास पशु सेवा कार्यालयबाट यहाँहरूले के कस्ता सहयोगहरू लिइरहनु भएको छ अनि गाई भैँसी यहाँले जुन भैँसी मात्रै होइन यहाँले गाई पनि पाल्नु भएको छ, अन्य दुई तिन चार किसिमका हामीले चाहिँ प्रजातिका गाईहरू पनि देख्यौँ। अनि यसरी चाहिँ नेपाल सरकारले कुन कुन सेवामा यहाँलाई सहयोग गरिरहेको छ अनि कुन कुन संस्थाहरूले यहाँलाई सहयोग गरिरहेको छ र जस्तै अन्य मैले देख्दाखेरि त्यहाँ भैँसीहरूको कान पनि छेडिएको देखेँ, यो के हो? हामीले चाहिँ धेरै दर्शक महानुभावहरू जो गाउँमा बसिरहनु भएकाले उहाँलाई थाहा पनि नहुन सक्छ यसबारेमा पनि हामीलाई केही खुलाइदिनुहुन्थ्यो।
यो कान छेडेको चाहिँ इन्सुरेन्स हो, इन्सुरेन्स गरिन्छ भैँसीको र जो बिरामी भयो र मृत्यु भयो भने पशुको क्लेम हुन्छ। इन्सुरेन्स चाहिँ सरकारले चाहिँ त्यसमा इन्सुरेन्समा चाहिँ एकदमै राम्रो सुविधाहरू दिइरहेछ। 75% चाहिँ इन्सुरेन्सको प्रिमियम हुन्छ, प्रिमियमको 75% सरकारले बेहोर्छ र त्यसमध्ये पनि बचेको 25%को 50% फेरि हाम्रो नगरपालिकाबाट पनि पाइन्छ र नगरपालिकाबाट बिउ बिजनहरू र पशु सेवा विभागबाट बिउ बिजन पशुहरूलाई औषधिहरू पाइरहेको छ। त्यति साह्रै सरकारले पूर्ण रूपमा सहयोग गरेको त छैन, तैपनि अब सरकारले बिस्तारै गर्दैछ, योजनाहरू छन्, बजेटहरू ल्याइरहेछ, कृषिमा पनि विभिन्न कार्यक्रमहरू छन् र बिस्तारै हुन्छ जस्तो लाग्छ। र युवा साथीहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु, सरकारले भन्दा पनि आफैले केही पहिला सुरुवात त आफूले गर्नु पर्यो। सुरुवात गरिसकेपछि बिस्तारै सरकारले त गर्छ र आफूले पनि कर तिर्नुपर्छ। आफूले गरे बापत सरकारलाई सहयोग गरेन, आफूलाई गर्ने हो सरकारले
महत्त्वपूर्ण कुरा यहाँ ल्याउनु भयो र आफूले सहयोग सरकारलाई गर्ने र सरकारले हामीलाई गर्छ भन्ने यहाँले जुन सन्देश जुन हामीलाई सन्देश दिनुभयो, हामी एकदम आभारी पनि छौँ र हाम्रा दर्शक महानुभावहरूले पनि यो कुरालाई मनन गर्नुहुनेछ, ग्रहण गर्नुहुनेछ भन्ने जस्तो लागिरहेको छ हामीलाई।
पूर्ण विश्वास लागेको छ।
र अर्को कुरा महत्त्वपूर्ण के छ, कुरा के थियो भने यहाँले चाहिँ स्थापना कालमा चाहिँ कति गाई भैँसीबाट सुरुवात गर्नुभयो र लगानी के कस्तो थियो, लगानीको वातावरण कसरी आयो, यो जग्गा यत्रो लिनुभएको छ, यो पुरै पछाडिको भाग देखेँ मैले, अगाडिको भाग देखेँ, अनि यो कसरी चाहिँ लिनुभएको छ, अनि सुरुवात गर्दाखेरि यहाँले भोग्नु परेका कठिनाइ दुःखहरू, यहाँ एरिया यहाँ त बस्तीहरू बसिरहेको छ, यसले चाहिँ यहाँलाई चाहिँ कसैले केही भनेको पो छ कि न, प्रतिक्रियाहरू सल्लाह सुझाव के दिएको छ, के छ?
यहाँ चाहिँ सुरुवात चाहिँ कठिन हुन्छ, जुनसुकै काम पनि गर्न सुरुवात गाह्रै हुन्छ र यसमा पनि गाह्रो थियो, अप्ठ्यारो परेको थियो, सुरुमा चाहिँ गाह्रो भएको हो। र यो जग्गा चाहिँ पुरै हाम्रो लिजमा लिएको जग्गा हो र बिस्तारै अब गर्दैछौँ, हुँदैछ। र यो जग्गा चाहिँ लिजमा हो, एग्रिमेन्ट गरेर गरेको छ।
ए भनेपछि 8-10 वर्षको एग्रिमेन्टमा यहाँले सञ्चालन गर्नुभएको छ। भनेपछि यो सुरुवातमा चाहिँ यहाँको लगानी के कस्तो थियो र अहिले लगानीको वातावरण जस्तो अहिले कतिसम्मको लगानी गरिसक्नु भएको छ?
हामीले सुरुवात त थोरै 5-7वटा गाईबस्तुबाट सुरु गरेका थियौँ र बिस्तारै गोठ बनाइयो। गोठ बनाइसकेपछि चाहिँ 7-8वटा यहाँबाट सुरु गरेको र खासै लगानी भन्दा पनि यसमा चाहिँ एउटा काम गर्ने एउटा दृढता मान्छेमा एउटा सोच हो सबभन्दा ठुलो कुरा। पैसा भन्दा पनि सोच चाहिँ भयो भने चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई। र साथीहरूलाई पनि यो सल्लाह म दिन चाहन्छु कि कुनै पनि काम आफूले सोचका साथ सोच मात्र अगाडि सारेपछि पैसा भन्ने कुरा चाहिँ हुँदै जान्छ, बिस्तारै गर्दै गएपछि बढ्दै जाने। र हामीले सुरुवात चाहिँ 12 लाख, लगभग 12 लाख लगानीबाट सुरुवात गरेको, अहिले बिस्तारै बढाउँदै बढाउँदै त्यसको आम्दानीबाट बढ्दै बढ्दै अहिले लगभग लगभग हाम्रो 70 लाख बराबरको संरचना प्लस गाईबस्तुहरू छ।
ए भनेपछि 70 लाखबाट 12 लाखबाट 8 लाखदेखि 12 लाखबाट सुरु गरेको यहाँको व्यवसाय अहिले 70 लाखभन्दा माथि गइसकेको छ र यहाँको दैनिक आम्दानी पनि त्यत्तिकै छ र यहाँले 4-6 जनाभन्दा धेरै कामदारलाई पनि यहाँले रोजगार दिइसक्नु भएको छ, आफै पनि रोजगारी भइसक्नु भएको छ र रोजगार पनि दिइसक्नु भएको छ, साथसाथै यहाँले सेवा पनि गरिरहनु भएको छ भन्ने चाहिँ हामीलाई लाग्यो। र यहाँले चाहिँ जुन सोचले यहाँसम्म आउनुभयो, जुन सोच पहिला थियो र यहाँसम्म आइसक्नु भएको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ? म यस्तो लागेको थियो, म यति सफल व्यवसायी बन्छु जस्तो लागेको थियो?
सुरुवातमा सबैको गाह्रै हुन्छ र बिस्तारै गर्दै जाँदाखेरि हुने हो। कुनै पनि शिखरमा पुग्न सबभन्दा सुरुवात चाहिँ तल समतलबाटै सुरुवात गर्नुपर्छ र बिस्तारै हुँदै जान्छ र गर्दै जाने हो। जीवन नै सङ्घर्ष हो होइन, सङ्घर्ष गर्दै जाँदाखेरि हुँदै जाने कुरा हो। र हामीले गर्दै जाँदाखेरि रोजगारी पनि आफै पनि गर्न गरिरहेको छु, प्लस स्टाफहरू पनि हुनुहुन्छ, हाम्रो परिवारको पनि सपोर्ट छ पुरै। र हामीले कसैले पनि कामलाई सानो ठुलो नसोचिकन गरियो भने जुनसुकै काम पनि सफल र सहज हुन्छ भन्ने जस्तो लाग्छ मलाई। र कुनै पनि कामहरू गर्दाखेरि लाज, डर र घिन मान्ने, अब कृषि कार्य हो, भैँसी पाल्ने काम हो, गर्नुपर्छ। अब तपाईँले अघि पनि देख्नुभयो, मैले आफै दुहेँ होइन, आफै घाँसहरू पनि काट्ने, आफै त्यहाँ पऱ्यो भने जुनसुकै काम पनि गर्न म अगाडि सर्छु।
हो, देखियो। हो,
र त्यो हजुर
बजार व्यवस्थापनदेखि लिएर यहाँले सम्पूर्ण कार्य जिरोदेखि चाहिँ हाई लेभलको कार्यसम्म यहाँ आफै स्वयं आफै गरेको हामीले जुन दृश्य देखियो, यसले पनि हामी धेरै प्रभावित भयौँ।
हजुर
र
पऱ्यो भने सबै कामहरू गर्नुपर्छ। र अब काम गरेर स्टाफहरूले गरिरहेछन्, म चाहिँ जे गरे पनि हुन्छ, म घुमे पनि हुन्छ, म डुले पनि हुन्छ भन्ने खालको त्यो सोच बनाइयो भने त कुनै पनि कामहरू सफल हुँदैन। र आफूले गर्ने हो र एकैचोटि सफलता एकैचोटि हासिल गर्छु भनेर मात्र पनि हुँदैन। बिस्तारै बिस्तारै कृषि कार्य जुनसुकै कार्य गर्नुहोस् तपाईँले, बिस्तारै बिस्तारै हुँदै जान्छ, गर्दै जाँदाखेरि हुँदै जाने।
भनेपछि यहाँले जुन सकारात्मक कुरा गर्नुभयो र अरूले काम गरिरहेका छन्, मैले उनीहरूलाई पैसा तिरिरहेको छु र म यहाँ बस्नुपर्छ, अरूले काम गर्नुपर्छ भन्ने जुन हामी आम मानसमा चाहिँ जुन सोच भइरहेको हुन्छ त्यो पनि यहाँले चाहिँ हामीलाई उजागर गरिदिनु भयो। त्यसैमा पनि यहाँ आफूले मास्टर डिग्री गरेर पनि यो पशुको लागि चाहिँ यति चाहिँ व्यवसाय, सफल व्यवसाय पशुमा भइरहनु भएको छ। यहाँको आगामी जुन कार्ययोजना अर्थात् आगामी भविष्यको योजना अरू के के गर्नु छ, के के चाहिँ यसलाई धेरै बढाउनु छ अथवा के गर्नु छ यसको?
यस पशुपालन कार्यलाई चाहिँ निरन्तरता नै दिने हो, प्लस यसलाई दुधको विविधीकरण गर्ने, दुधहरू कलेक्सन सेन्टरहरू खोलेर अझै दुधलाई चाहिँ सकेसम्म हाम्रो भारतबाट निर्यात भएको कुराहरू सुन्न समाचारहरूमा आइरहेछ र भारतबाट निर्यात नगरेर सकेसम्म नेपालमै आफ्नो उत्पादनलाई चाहिँ नेपाली प्रोडक्सन र नेपाली मार्केटमै पुर्याउने चाहिँ सोच छ। बिस्तारै बिस्तारै नेपालको जुन दुध उत्पादनलाई कलेक्सन सेन्टर खोलेर विभिन्न मार्केटहरूमा जताततै हाम्रो चाहिँ नेपाली प्रोडक्सन चाहिँ पुग्नु पऱ्यो भन्ने त्यो सोचाइ छ।
बिल्कुलै राम्रो कुरा गर्नुभयो र धेरै मानिसहरूलाई चाहिँ आजको दुध आजै नै खपत गर्नुपर्छ र आजको दुध आजै नै सिद्ध्याउनुपर्छ भन्ने जुन सोच हामी मानिसहरूमा छ, हामी आम उपभोक्ताहरूमा छ, त्यो चाहिँ यहाँले चाहिँ अझै यसलाई चाहिँ दीर्घकालीन सोच बनाएर आजको दुध भोलि पनि चाहिँ उपभोग गर्न सकिन्छ, प्याकेजिङ बनाएर जस्तो विदेशमा हामीले चाहिँ पाउन सक्छौँ, जस्तो दुबई, कतार, बहराइनतिर जाने मान्छेहरू, साउदी अरब जाने मान्छेहरू जुन अलमराईको डब्बा आजभन्दा 5 दिन पहिला बनेको अलमराईको दुध अथवा दही अथवा अन्य क्रिमहरू चाहिँ हामीले चाहिँ बजारमा चाहिँ जतिखेर पनि किन्न पाउँछौँ, त्यस्तै हामी पनि नेपालमा गर्न सकिन्छ है भन्ने यहाँको सन्देश जुन छ यसबाट पक्कै पनि हाम्रा आम दर्शकहरू चाहिँ, आम श्रोताहरू चाहिँ पक्कै पनि हामीसँग प्रभावित हुनुहुन्छ र यो भिडियोको अन्तिमसम्म हेरेर उहाँहरूले साथ दिनुहुन्छ भन्ने चाहिँ हामीलाई सोच छ।
हजुर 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 हजुर।
र हाम्रो कार्यक्रममा यहाँले चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ हामीलाई सिकाउनु भयो, बुझाउनु भयो र विदेश जाने युवाहरूलाई चाहिँ विशेष के भन्नुहुन्छ?
विदेश त अब म आफू त गएको छैन, तर पनि हाम्रो बाबा जानुभएको छ र थुप्रै साथीहरू पनि जानुभएको छ। विदेश सजिलो छैन, किनभने अर्काको देश हो, अर्काको भाषा, सबै कुराहरू नयाँ हुन्छ र त्यहाँ पनि गएर गर्ने काम हो र थर्ड क्लास सी लेभलकै कामहरू गरिरहेछन् नेपालीहरू, जति पनि हाम्रो साथीहरू गइरहेछन्। र म सोध्छु के काम चाहिँ के गर्छ भन्दाखेरि काम चाहिँ तल्लो स्तरको कामहरू गर्ने हो र आफ्नो देशमा आफूले लाज र घिन नमानिकन यदि काम गरिन्छ भने नेपालमै छ र गर्न जुनसुकै कृषि, मैले पशुपालन, भैँसी पालन, गाई पालन गरेको छु र त्यस्तै गरी तपाईँहरूले पनि अब कुखुरा पालन गर्न सक्नुहुन्छ, तरकारी खेती गर्न सक्नुहुन्छ, थुप्रै कामहरू, बाख्रा पालन छ अथवा कृषि सम्बन्धी नभएर अरू थुप्रै कामहरू नेपालमा जति पनि अब स्रोत साधनहरू जति पनि छ गर्न सकिन्छ, जुनसुकै काम पनि गर्न सकिन्छ। तर आफूले लाज डर घिन, मैले विदेशमा गएर दुःख गर्ने हो, अब पऱ्यो भने टोइलेट सोहोर्ने हो, पऱ्यो भने झाडु पोछा लगाउने हो, नेपालमै पनि मैले गर्न पर्छ है, लाज घिन मान्दिनँ, मैले डर मान्दिनँ, मैले गर्छु भनेर एउटा हिम्मत मात्र लिएर आउने हो भने पैसा लगानी पनि बिस्तारै बिस्तारै हुन्छ। कृषि कार्यमा पनि सरकारले विभिन्न सब्सिडी लोनहरूका कुराहरू गरिरहेछ, ब्याङ्कहरूले दिइरहेछ पनि र व्यवसाय गर्न चाहिँ जे पनि जुनसुकै काम पनि गर्न सकिन्छ नेपालमा, मात्र एउटा सोच चाहिँ परिवर्तन गरेर आउनु पर्यो नेपाल, त्यति हो। र किनभने विदेश गएर पनि काम गर्ने हो, दुःख गर्ने हो, घर परिवारबाट टाढा आउनु पर्यो होइन, आफन्त भेट्न पाइएन, अब त्यसपछि गएर परिवारसँग सँगै बस्न पाइएन, त्यो कुराहरू सोचेर मैले नेपालमै गर्छु, आफन्त घर परिवारसँग सँगै बस्छु गर्छु भन्ने एउटा सोच लिएर आउने हो भने कृषि कार्य चाहिँ एकदम राम्रो कार्य हो र यसले सेवा प्लस पैसा आफूलाई एउटा चाहिँ आत्मनिर्भर बनाउनु चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ।
यहाँले भनिसक्नुभयो आत्मनिर्भरको लागि महत्त्वपूर्ण भूमिका खेल्छ र सरकारको लागि पनि यसले धेरै नै सहयोग र टेवा पुग्नेछ, सरकारको विकासमा पनि धेरै टेवा पुग्नेछ र रोजगार दिन पनि सकिन्छ, रोजगारी बन्न पनि, स्वरोजगार बन्न पनि सकिन्छ भन्ने यहाँले धेरै नै सन्देश दिनुभयो। र अन्तिममा म यहाँसँग एउटा जान्न चाहेको कुरा चाहिँ यहाँले के अपेक्षा गर्नुहुन्छ, सरकारले यसो गरिदियो भने चाहिँ हामी युवाहरू अझै यो चाहिँ गर्न सकिन्छ अथवा यसो चाहिँ सरकारले गरिदियो, यो कार्यमा सहयोग गर्यो अथवा यो कार्य सहज भयो भने हामी अरू युवाहरू अथवा म लगायतका अन्य युवाहरूलाई अझै सजिलो हुन्थ्यो भन्ने के चाहिँ अपेक्षा गर्नुभएको छ?
सरकारले चाहिँ विभिन्न कार्यक्रमहरू ल्याइरहेछ कृषिमा भन्ने त सुन्नमा आउँछ, तर हामीले खासै त्यसको उपयोग गर्न पाइरहेको छैन। विभिन्न अब अनुदानका कार्यक्रमहरू कृषकलाई प्रोत्साहन गर्नलाई अनुदानका कार्यक्रमहरू आउँछ भन्छ, त्यो पनि खासै पाइएको छैन। र दाना चाहिँ एकदम म्याक्सिमम् छ दुधको मार्केट अनुसार, दुधमा किसानलाई पर्ता पर्ने खालको चाहिँ त्यो जुन दानाको हिसाब र पशुको मूल्य पनि यसै बढी छ होइन, र त्यो पनि छैन र दानामा केही सहुलियत भयो। प्लस अब यो जग्गाहरू प्लटिङ गर्ने, त्यसपछि खेतीयोग्य जमिनहरू नोक्सान हुने र सहरीकरण बढी भएको कारणले परालहरू घाँसहरूको पनि समस्या भइरहेको छ। अब त्यो रोक्नु पर्यो र त्यसलाई अथवा खेतीयोग्य जमिनलाई अब किसानलाई प्रोत्साहन गरेपछि त्यो पनि अवश्य हुन्छ। र औषधिहरूमा र हाम्रो घाँसको बिउहरूदेखि लिएर अनुदानका कार्यक्रमहरूमा पनि छुट गराएर चाहिँ केही किसानलाई चाहिँ लाभान्वित हुने तरिकाले दिइयो भने चाहिँ पक्कै पनि किसान प्रोत्साहित हुन्छ र त्यसले देशलाई नै फाइदा हुने।
धन्यवाद। र हाम्रो कार्यक्रममा चाहिँ यहाँले चाहिँ हामीलाई चाहिँ धेरै चाहिँ सन्देश दिनुभएको छ र हामी धेरै आभारी पनि छौँ। र अन्त्यमा हाम्रो कार्यक्रममा हेरेर बस्ने श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ?
सम्पूर्णमा चाहिँ म के भन्न चाहन्छु भने यो आउनुहोस्, नेपालमै गरौँ। अब कृषि कार्यमा म आफैले पशु विकास यो फर्म चाहिँ खोलिरहेको छु र भैँसी पालन विगत लगभग 6 वर्षदेखि गरिरहेको छु र यसमा सन्तुष्ट छु म। बिस्तारै हुन्छ, सरकारले पनि विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ र बिस्तारै यसमा पोजिटिभ सबै कुराहरू हुँदै जान्छ। र हामी जब युवाहरू विदेशिने जुन चलन छ त्यो चलन चाहिँ हटाउनुपर्छ र नेपालमै आएर केही गर्नुपर्छ भन्ने हिसाबले सोच राखेर आउनुहोस्, गरौँ, हातमा हात लिएर देशलाई चाहिँ अगाडि बढाउँ, देशलाई सुन्दर बनाउँ। नेपाल साँच्ची नै एक हिसाबले सुन्दर देश हो र यसमा फुलाउँ फलाउँ र आफ्नै उत्पादन प्रयोग गरौँ। हाम्रो विदेश गएका साथीहरू जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूको बाबा आमाले पनि अब इन्डियाबाट आएको विदेशबाट आएको केमिकलयुक्त खानेकुराहरू खाइरहनु भएको छ र त्यो कुराहरू रोक्नको निम्ति पनि हामी युवाहरू नेपालमा आएर आफ्नै आमा बुवाको लागि मात्र, आफ्नो आमा बुवाको लागि चाहिँ आफ्नै प्रोडक्सन, अर्ग्यानिक प्रोडक्सन उत्पादन गरौँ र नेपाललाई साँच्ची नै एउटा स्वर्ग बनाउन चाहिँ बेर लाग्दैन। साँच्ची नै युवाहरूले चाहनु पऱ्यो मात्र त्यति हो।
धन्यवाद छ यहाँ हाम्रो कार्यक्रममा अमूल्य समय दिनुभयो व्यस्तताका बावजुद पनि।
र धन्यवाद तपाईँहरूलाई पनि मलाई यो सानो कुराहरू राख्ने मौका दिनुभयो। बुटवल अनलाइन मिडियालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।